हजारौं रहर र सपनाले भरिएको यो मन, के सबै सपना पुरा होलान्? खै सबै सपना पुरा हुने भए मानिस किन दुखी हुन्थ्यो होला? छोटो जीवन लामो कथा, सबैको आआफ्नै कहानी, सुरुवात एउटै अन्त्य एउटै, फरक छ त केवल यात्रा मात्र। कति यात्री भेटिन्छन् त्यो यात्रामा गनेरै नसकिने। सपना बिना त बाँच्नै सकिँदैन कि जस्तो लाग्ने त्यो समय, र बाँच्नको लागि केही त गर्नुपर्छ भन्ने यो समय। साँच्चीकै समयले समय आएपछि समयमै सबै कुरा सिकाउँदो रहेछ। मन आत्तिन्छ, आत्तिए पनि पर्खनै पर्ने। मन डराउँछ, डराए पनि सहनै पर्ने। कुनै दिन कोही होस् भनी चाहने मन आजभोलि एकान्त खोजिरहन्छ। एकान्तमा पाइने खुसी भिडमा कहाँ पाइन्थ्यो र? भिडमा एक्लै हुनुभन्दा सायद एकान्तमा एक्लो हुनु ठिक लाग्यो मनलाई पनि। सकियो समय अब त्यही आश छ, रोकियो समय अब त्यही आश छ। सकियो समय अब त्यही आश छ, रोकियो समय अब त्यही आश छ। समय मात्र सकिएको छैन, नत्र घर घरमा जिउँदो लास छ। कसका लागि बाँच्ने, केका लागि बाँच्ने? बाँच्नकै लागि मात्र बाँच्ने हो भने त बाँच्नुको के अर्थ? केही होस्, राम्रो होस्, सबैको भलो होस्, बाँच्नलाई दुई छाक र बस्नलाई थलो होस्।